नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी आन्दोलनपछि पहिलो पटक शीर्ष नेता बालुवाटारमा बैठक। प्रधानमन्त्रीले सुरक्षाको सुनिश्चितता गरेपछि चुनावमा जान सबै तयार, समानुपातिक सूची टुङ्ग्याउन दलहरूलाई चटारो।
प्रधानमन्त्री नपाउने भएपछि उज्यालो नेपाल पार्टी एकता प्रक्रियाबाट बाहिरियो। बालेन शाहले 50% भाग खोजेपछि रासोपामा अलमल, नेताहरूको अन्तिम कसरत जारी।
जनमत बिर्सिएर स्थानीय सरकारका प्रमुखहरू संसदीय राजनीतिमा, राजनीतिक कार्यक्रममा हिँड्दा पालिकाका सेवा प्रभावित, पदको पछि नदौडिन मेयर हमालको आह्वान।
थाइल्याण्ड र कम्बोडिया बीच एक महिनापछि फेरि युद्धविराम, दुवै देशमा सेना भने सीमामै रहने। रुसको आक्रमण रोक्न अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी समकक्षीबीच भोलि वार्ता।
र एनभीए भलिबल च्याम्पियनसिपको महिलातर्फ न्यू डायमन्ड र एपिएफसीले खाता खोले। रुकुम पश्चिम ट्रेनिङ सेन्टर र आर्मीको विजयी सुरुवात, कोशी र मध्य प्रदेश स्तब्ध। समाचार अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरू नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँगको सामूहिक छलफलमा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बैठकमा एमाले अध्यक्ष ओलीले निर्वाचनका लागि वातावरण बनाउनु पर्नेमा जोड दिएपछि प्रधानमन्त्री कार्कीले त्यसका लागि उचित वातावरण बनाउने प्रतिबद्धता जनाउनु भएको बैठकमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। सञ्चार मन्त्री खरेलका अनुसार कंग्रेस सभापति देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालले पनि एमाले अध्यक्ष ओलीलाई निर्वाचनका लागि तयार हुन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री कार्की र प्रमुख दलका शीर्ष नेताहरूबीच निर्वाचनमा जाने समझदारी भएको पनि सञ्चार मन्त्री खरेलको दावी थियो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिधा भन्नुभएको छ, उहाँले फागुन 21 को चुनावको यताउता नगरौँ, जसरी हुन्छ चुनाव गरौँ। विशेष परिस्थितिमा यो सरकारले चाहिँ नि काम गर्नुपर्ने परिरहेकोले अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा पनि प्रचण्डले चाहिँ नि एकदमै प्रशंसा गर्नुभएको छ र अगाडि बढ्नुहोस् तपाईँहरू, चुनावमा हामी भाग लिन्छौँ र हामी सबै दलले लिनुपर्छ भनेर उहाँले एमालेलाई नै चुनावका लागि तयार हुन आग्रह गर्नुभयो र कङ्ग्रेसलाई पनि हुनुभयो। अब कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेसको प्राथमिकता अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनाव नै हो र चुनावको लागि चाहिँ नि तयार रहन उहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि भन्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबै राजनीतिक दलहरू निर्वाचनमा जान तयार रहेको बताउनु भएको छ। शीर्ष नेताहरूसँगको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबै राजनीतिक दलहरू निर्वाचनमा जान तयार भए पनि निर्वाचनको वातावरण बन्न नसकेको बताउनुभयो। निर्वाचनको वातावरण बनाउनु पर्ने र सुरक्षाको व्यवस्था हुनुपर्ने बताउनु भएको छ। एमाले पनि निर्वाचनमा जान तयार हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा सभापति देउवाले एमाले पनि तयार रहेको प्रतिक्रिया दिनुभयो।
जान तयार छन्, कांग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पऱ्यो, सुरक्षाको व्यवस्था हुनु पऱ्यो। त्यो
एमाले पनि तयार।
तर तयार किन जान तयार छैन? ठिक छ।
यसअघि पनि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्कीसहित प्रमुख तीन दलका शीर्ष नेताहरू देउवा, ओली र दाहालसँग तोकिएकै मितिमा निर्वाचन गराउने विषयमा छलफल भएको थियो। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचन सुनिश्चित गर्न प्रधानमन्त्री सुशीला कार्कीको पहलमा सरकार तीव्र गतिमा लागि परेको छ। जेनजी आन्दोलनको राब्ताबाट बनेको कार्की नेतृत्वको सरकारलाई तोकिएकै मितिमा निर्वाचन गराउनु पर्ने ठूलो दबाव छ। यस्तो अवस्थामा सरकारले निर्वाचनको सुनिश्चितताका लागि कसरी काम गरिरहेको छ त? एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै सरकार निर्वाचन हुने सुनिश्चित गराउन अर्जुन दृष्टिका साथ लागि परेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सक्रियतामा शीतल निवासदेखि जंगी अड्डासम्म नै सरकारको ध्यान केन्द्रित देखिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता प्रमुख दलहरूले संसद पुनर्स्थापनाको मुद्दालाई पूर्णत नछाडे पनि पछिल्ला दिनमा चुनावी वातावरण बनाउन समानुपातिक उम्मेद्वारहरूको सूची टुङ्ग्याउन आन्तरिक रूपमा लागि परेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको मुख नहेर्ने अडान राख्दै आएकी प्रधानमन्त्री कार्कीले अन्ततः राजनीतिक निकासका लागि ओलीसँग संवादको गाँठो फुकाइसकेकी छिन्। उनले शीर्ष नेताहरूसँग आफै सक्रिय भएर संवादलाई तीव्रता दिँदै आएकी छिन्। प्रधानमन्त्री कार्की निर्वाचनको वातावरण निर्माणका लागि निरन्तर दलहरूसँग संवादमा छिन्।
एमालेलाई नै चुनावका लागि तयार हुन आग्रह गर्नुभयो र कङ्ग्रेसलाई पनि हुनुभयो। अब कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेसको प्राथमिकता अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनाव नै हो र चुनावको लागि चाहिँ नि तयार रहन उहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि भन्नुभयो र प्रधानमन्त्रीले पनि सबै राजनैतिक दललाई चुनावमा भाग लिन र सहयोग गर्न आग्रह गर्नुभयो र नेकपा एमालेका अध्यक्ष केपी ओलीले त्यसपछि चुनावका लागि नेकपा एमाले तयार छ, तर त्यसको लागि चाहिँ नि वातावरण बनाइदिनु पर्यो भन्नुभयो र यी सबैको जवाफमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले सरकारले चुनावको लागि उचित सम्पूर्ण सुरक्षाको वातावरणहरू बनाउँछ भन्ने प्रतिबद्धता भयो।
राष्ट्रपति रामचन्द्र पौडेलको पहल र प्रधानमन्त्री कार्कीको उपस्थितिमा गत बुधबार शीतल निवासमा प्रमुख तीन दलका शीर्ष नेताहरूसँग छलफल नै भएको थियो। प्रमुख दलहरूलाई मनाउन सरकारको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल आफै भक्तपुरको गुन्डुदेखि ललितपुरको खुमलटारसम्म पुगेका छन्। शनिबार नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको संयुक्त बैठक बस्ने वातावरण मिलाउन मन्त्री खरेलले नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। उनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र खुमलटार पुगेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका हुन्। कार्की नेतृत्वको अन्तरिम सरकार फागुन 21 को चुनावका लागि दलहरूलाई फकाउन सक्रिय रहेका बेला मन्त्री खरेलको दौडधुप पनि बढेको छ। सरकारले निर्वाचनका लागि तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीमाथि लगाएको स्थान हदमा लचकता समेत देखाएको छ। निर्वाचनमा मत माग्न देशभर निर्धक्कसँग जान सरकारले कुनै पनि दललाई बाधा उत्पन्न नगरेको मन्त्री खरेलको दावी छ। यसअघि सरकारले अध्यक्ष ओलीलाई विदेश जान रोक लगाउँदै काठमाडौँ उपत्यका बाहिर जाँदा अनुमति लिनुपर्ने आदेश जारी गरेको थियो। यसको विरोधमा ओलीले काठमाडौँ छाड्न नपाउने भए कसरी चुनाव लड्नु भन्दै सरकारसँग प्रति प्रश्न गर्दै आएका थिए। संसद पुनर्स्थापनाको मुद्दा उठाइरहेको र फागुन 21 को निर्वाचनलाई चुनौती दिइरहेको एमाले सरकारले उपयुक्त वातावरण बनाए चुनावमा जान तयार रहेको र आफ्नो दलले बहुमत ल्याउने दावी गरेका छन्।
हामी जस्तो परिस्थिति आइपर्छ, निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले, हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। हामी त शान्तिपूर्ण वातावरणमा चुनाव होस्, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव होस्, हामी त्यही समय पर्खिराखेका छौँ।
यसका साथै जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिनका लागि गठित जाँचबुझ आयोगले अध्यक्ष ओलीसँग चाँडै बयान लिने तयारी गरेको छ। सुरुमा बयान नदिने अडानमा रहेका ओली अन्ततः गुन्डुमै बयान दिन तयार भएको बुझिएको छ। यता प्रमुख दलहरूसँगै वैकल्पिक शक्तिका रूपमा उदाएका राजसपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाह लगायतका जेनजी अगुवाहरू पनि चुनावको तयारीमा एकढिक्का हुन थालेका छन्। पछिल्ला दिनमा राजावादी शक्तिहरू समेत निर्वाचनका लागि सक्रिय भएका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच पार्टी एकता गर्दै चुनावी चहल पहलमा होमिएका हुन्। चुनावको वातावरण बनाउन राष्ट्रपति रामचन्द्र पौडेलसँगै नेपाली सेनाले पनि साथ दिएको छ। शुक्रबार नै प्रधानमन्त्री कार्कीले पाँचौं पटक मन्त्री परिषद विस्तार गर्दै नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्रीमा नियुक्त गरेकी थिइन्। शर्मालाई राष्ट्रपति पौडेलले पद तथा गोपनीयताको शपथ समेत खुवाएका छन्। सेना सँग निकट मानिने शर्माले परराष्ट्र मन्त्रालय सम्हाल्नुलाई नेपालको भू राजनैतिक व्यवस्थापन र चुनावी वातावरण निर्माणको कडीका रूपमा हेरिएको छ। यता मन्त्री नियुक्ति भएदेखि नै दबावमा रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी पक्रन र हराएका हतियार फर्काउन सरकार लागि परेको बताएका छन्। निर्वाचन गराउने मुख्य भूमिकामा रहेको निर्वाचन आयोगले पनि आफ्नो सक्रियता बढाइरहेको छ। आयोग आचार संहिता निर्माण र मतदाता शिक्षाको तयारीमा जुटिसकेको छ। आयोगले फागुन 21 को निर्वाचन हुनुभन्दा 45 दिन अगाडिदेखि निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। आयोगले निर्वाचन आचार संहिता 2082 को मस्यौदा तयार पारी सरोकारवालासँग सुझाव मागिरहेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी साता राजनीतिक दल र सरकारसँग छलफल गरेर आचार संहितालाई अन्तिम रूप दिने बताएका छन्।
निर्वाचनको बाटोमा धेरै अगाडि बढिसक्यो, अब फर्किन सक्ने अवस्था र स्थिति नै हुँदैन। किनभने संविधान घोषणा हुँदैखेरि सम्माननीय राष्ट्रपतिज्यूबाट के भएको छ भने थोरै संविधानमाथिको छेडखान भए पनि अब संविधान बमोजिम निर्वाचन हुन्छ, संविधानको संरक्षण गर्नुपर्छ। मुलुक सुशासन प्रवाह गर्ने प्रयोजनको लागि, मुलुकमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि अरू विकल्प छैन, निर्वाचनै हो भनेर भन्नुभएको छ।
संसद पुनर्स्थापनाको अडानमा रहेका कांग्रेस र एमाले जस्ता प्रमुख दलहरूले समेत तल्लो तहबाट उम्मेद्वार सिफारिस गर्न थाल्नुले निर्वाचनको सम्भावना बलियो बनाएको छ। निर्वाचन नभएमा संविधान नै जेनजीको खतरामा पर्ने र सरकारको औचित्यमाथि प्रश्न उठ्ने डरका कारण पनि फागुन 21 को निर्वाचन अपरिहार्य देखिएको छ। सुरुमा दलहरूले अपनत्व नलिए पनि अन्ततः लोकतन्त्रमा निर्वाचन नै निर्विकल्प बाटो भएको स्वीकार्दै तयारीमा लाग्दा सरकार भने उत्साहित देखिएको छ। सरकारले देखाएको पछिल्लो सक्रियता र प्रमुख दलहरूमा देखिएको चुनावी मनोविज्ञानले शंकाका घेराहरूलाई क्रमशः चिर्दै लगेको छ। यद्यपि सुरक्षा चुनौती र दलहरूबीचको आन्तरिक अविश्वासलाई चिर्दै तोकिएकै मितिमा निष्पक्ष मतदान सुनिश्चित गर्नु नै वर्तमान सरकारको वास्तविक अग्नि परीक्षा हुनेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
स्थानीय तहका प्रमुख तथा पदाधिकारीहरूको कार्यकाल अझै एक वर्ष बाँकी छ, तर चर्चामा आएका केही पात्रहरू कार्यकाल पूरा नगरी संसदीय राजनीतिमा होमिएका छन्। सबैभन्दा बढी मतका साथ नागरिकले गरेको विश्वासलाई उनीहरूलाई सत्तामोह र राजनीतिक स्वार्थको भर्याङ बनाएको भन्दै आलोचना बढेको छ। एक रिपोर्ट।
स्थानीय तहको निर्वाचनमा अत्याधिक मतका साथ विजय भएका र केन्द्रीय राजनीतिमै छाप पार्ने गरी लोकप्रियता कमाएका चर्चित मेयरहरू अहिले राष्ट्रिय राजनीतिमा होमिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ मेयरको कामभन्दा पनि आआफ्नै राजनीतिक गतिविधिमा व्यस्त देखिएका छन्। कोही प्रधानमन्त्री बन्ने दौडमा छन् त कोही आफ्नै पार्टी खोलेर देशको प्रमुख दल बनाउने दौडमा। 5 वर्षको कार्यकाल सकिन अझै 16 महिना बाँकी हुँदा उनीहरू सरकारी कामकाज छाडेर नेता बन्ने दौडमा व्यस्त देखिएका हुन्। यसलाई केहीले लोकप्रियताको उन्माद भनेका छन् भने केहीले सेवाको क्षेत्र अझ फराकिलो बनाउन खोजेको अर्थमा पनि विश्लेषण गरेका छन्। यो सूचीको पहिलो नम्बरमा छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। 2079 को स्थानीय तह निर्वाचनमा सबैभन्दा बढी चर्चामा उनै बालेन थिए। पुराना नेताहरूले नवयुवाको भावना बुझ्न नसकेको भन्दै शाहले स्वतन्त्र उम्मेदवारी दिए। उनको चर्चाले देशभर स्वतन्त्र उम्मेद्वारहरूको लहर नै चलेको थियो। सबैभन्दा बढी जनसङ्ख्या भएको महानगरपालिकामा स्थापित दल काङ्ग्रेसका प्रतिस्पर्धीलाई झण्डै दोब्बर मतान्तरले हराउँदै उनी मेयर बने। 5 वर्षमा बालेनले महानगरको मुहार फेर्ने सपना बाँड्नु र आश पनि गरिँदा त्यसअनुसार काम भएन, बरु ती बाचा चटक्क छाडेर उनलाई प्रधानमन्त्री बन्ने भूत सवार भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि त्यही जनअपेक्षा भएकै कारण उनलाई देशको नेतृत्व लिन भनियो। तर 5 वर्ष मेयरको कार्यकाल पूरा गर्छु भनेका बालेन पछिल्लो 4 दिन यता भने प्रधानमन्त्री बन्न नयाँ पार्टी र शक्तिहरूको एकताका लागि दौडाहामा छन्। दोस्रो नम्बरमा छन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई। बालेन पछिका अर्का चर्चित मेयर हुन् हर्क साम्पाङ। लामो समयदेखि धरानमा खानेपानी अभाव र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विकृतिलाई लिएर आन्दोलन गर्दै आएका उनी 2079 को स्थानीय तहको निर्वाचनमा झण्डै 5000 बढी मत ल्याएर विजय भए र चौतर्फी चर्चा कमाए। मेयर पदमा पुगेपछि उनले सुरु गरेको श्रमदान र श्रम संस्कृतिको प्रशंसा गर्दै उनलाई धेरैले श्रम पिताको उपमा दिए। अन्तिममा त्यही लोकप्रियताबाट उनले श्रम संस्कृति नामको दल नै निर्वाचन आयोगमा दर्ता गराएर राजनीतिमा होमिएका छन्। अन्तिममा त्यही लोकप्रियताबाट उनले श्रम संस्कृति नामको दल नै निर्वाचन आयोगमा दर्ता गराएर राजनीतिमा होमिएका छन्। जेनजी आन्दोलन लगत्तै मन्त्री माग्दै काठमाडौँ आएका साम्पाङको पक्षमा जनलहर पनि देखिएको छ। तर महानगरको कामकाज लथालिङ्ग छाडेर राजनीतिक कार्यक्रममा सक्रिय भएको भन्दै आलोचना पनि बढ्न थालेको छ। साम्पाङ प्रधानमन्त्रीको तयारीमा निस्किसक्दा उनले 4 वर्षमा धरानलाई कहाँबाट कहाँ पुर्याए र उनी प्रधानमन्त्री बनिहाले पनि देशले के पाउँछ हिसाब गर्न बाँकी छ।
नियत राम्रो नहुने मान्छे नेता बन्न सक्दैन है। जति नै मिठो चिप्लो कुरा गरे पनि यहाँ 10 घण्टा तपाईँलाई चिप्लो चिप्लो मुखमा होइन, तपाईँको चाहिँ खुदो जस्तो कुरा गरे पनि नियत खराब छ भने ऊ त्यहाँ खदम खोला नपुगी तपाईँलाई धोका दिइहाल्छ, दिँदैन? त्यसले गर्दाखेरि नियत सफा भएको मान्छेलाई हामीले चुन्नुपर्छ।
यस्तै तेस्रो नम्बरमा छिन् भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल। 2079 को चुनावबाट भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो पटक निर्वाचित दाहाल आफ्नो कार्यक्षमताले जति लोकप्रिय छन् उति नै पुष्पकमल दाहाल प्रचण्डकी छोरीका नामले पनि चर्चित छन्। 2079 को चुनावमा 12,000 भन्दा बढी मतान्तरले दोस्रो पटक मेयर बनेकी दाहाल फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि चितवन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार सिफारिस भएकी छन्। दुवै कार्यकालमा सन्तोषजनक काम गरेकी रेणु फेरि महानगरमै दोहोरिउन् भन्ने धेरैको चाहना छ, किनकि सांसद मात्र भने मेयरको जति पनि उनले चितवनका लागि योगदान गर्न नसक्ने तथ्य जनताले पनि बुझेका छन्। तर यी तीनजनासँगै उत्तिकै चर्चामा रहेका र अत्याधिक मतसहित विजय भएका धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल भने आफ्नै काममा व्यस्त देखिएका छन्। अहिलेसम्म न त उनले राष्ट्रिय राजनीतिमा कुनै इच्छा देखाएका छन् न त कुनै अभियानमै लागेका छन्। सबैजना सत्ता र पदमै पुग्न खोजे देश कसले बनाउने भन्दै आफ्नो कार्यकालसम्म कतै नजाने सङ्केत गरेका छन्।
सबै मन्त्री बन्ने, सबैले सुविधै खोज्ने हैन, सबैजनाले एकदम चाहिँ नि यो मेरो भाग परेन, मलाई अन्याय भयो भनिसकेपछि अनि देश चाहिँ कसले बनाउने, देश कसले बनाउने? त्यस कारण के हो भने सबभन्दा ठुलो कुरो मलाई त यो सुन्दा सुन्दा हेर्नुहोस् दिक्क पनि लागिसक्यो कि अब कस्तो दिक्क लाग्यो। म त तपाईँहरूको कुरा होइन कि यो हेर्छु नि, यहाँ दल गठन गरेको छ, फलानु दलमा फलानु आइरहेछ, फलानु दलमा फलानु आइरहेछ भने परिवर्तन त बहुत सानो कुराले हुन्छ के। देश परिवर्तन गर्नु पर्यो भने सबभन्दा पहिले के गर्नु पर्यो? मन परिवर्तन गर्नु पर्यो। मन परिवर्तनले मत परिवर्तन हुने हो के, बुझ्नु भएन? मत परिवर्तन भइसकेपछि अनि समाज परिवर्तन हो।
सबैभन्दा बढी आशा र अपेक्षासहित निर्वाचित भएका व्यक्तिहरू नै राजनीतिक स्वार्थमा काम गर्न थाल्नुले जनताका अपेक्षा ओझेलमा पर्ने चिन्ता छ। कुनै व्यक्ति मेयरबाट प्रधानमन्त्री बन्नु समस्या होइन, झन ठुलो अहोभाग्य हो। तर मेयर भएताका कामको समीक्षा छैन। एकताका नाममा उही पुरानै दलका नेताको शैलीमा भागबण्डालाई मात्र सर्वमान्य मानेका छन्। सबैभन्दा ठुलो प्रश्न, 5 वर्षका लागि जनताले आश गरी पठाएका उनीहरू निर्धारित समय पहिल्यै जिम्मेवारीबाट टाढिँदैछन्। जब कुनै सांसदले संसद विघटन हुँदा आफ्नो 5 वर्ष कार्यकाल बीचमै अवरुद्ध भएको भन्दै मुद्दा लिएर सर्वोच्च जान पाउँछन्, 5 वर्षका लागि जिताएका स्थानीय सरकारका शक्तिशाली प्रमुख स्वार्थको राजनीतिको म्याराथनमा व्यस्त हुँदा त्यहाँका जनता कहाँ जाने? योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। स्थापित राजनैतिक शक्तिलाई वर्ग शत्रु मानेका नयाँ पार्टीहरू एकताको कसरतमा छन्। एकातर्फ जेनजी आन्दोलनको दबाव, अर्कोतर्फ उनीहरू आफै अस्तित्व रक्षाको संकटमा पुग्दा एकताको प्रयास गरिरहेका हुन्। मिलनको सम्भावना कमजोर देखिए पनि मिल्न सकेको अवस्थामा के पुराना राजनीतिक शक्तिहरूलाई नाग्न सक्लान् त? एक रिपोर्ट।
अहिले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, काठमाडौँ महानगरका मेयर बालेन शाहको देश विकास पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी एकताको भरपूर प्रयास गरिरहेका छन्। अन्ततः घिसिङ भने यो दौडबाट बाहिरिएका छन्। आफूले प्रधानमन्त्री पाउने अवस्था नबनेपछि उनले रविलाई सभापति र बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव नस्वीकार्न निष्कर्षसहित पार्टीबाटै निर्णय गराएका हुन्। तर बालेनले भने कुलमानलाई पछि एकता प्रक्रियामा ल्याउने भन्दै एकीकृत दलमा 50% भागको बार्गेनिङ बढाएका छन्। अब एकताको अन्तिम बल पनि रवि र बालेनको कोर्टमा मात्र बाँकी छ। यी दुईबीच विगत 3 दिनदेखि नै प्रधानमन्त्री र पार्टीको स्थानबारे मोटामोटी सहमति भइसकेकाले समर्थकहरूले एकता हुने आशा कायमै राखेका छन्।
त्यसमा थपौँ होइन, त्यसमा जेनजीहरूलाई पनि थपौँ, अब नयाँहरू र विचार मिल्ने अरू साथीहरू। यो चाहिँ एउटा अलिकति बृहत एकताको एउटा प्रयास चलिरहेको छ। यसको अब निरन्तर केही दिनदेखि दिनहुँ जसो चाहिँ अब विभिन्न चरणमा बैठकहरू बसेर चाहिँ कामहरू भइरहेको छ।
अब आशावादी छौँ, हामी सबै आशावादी छौँ। अब सबै जनता जो पर्खेर बसिरहनु भएको छ उहाँहरूले पनि आशा गर्ने ठाउँ छ। प्रगति भएको छ, नतिजा आउन बाँकी छ। अब यस्तो छ, यो अब सबै जति पनि चाहिँ घटकहरू, जति पनि दलहरू, जति पनि चाहिँ समूहहरू हुनुहुन्छ, सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनटमा चाहिँ सहमति हुन्छ। अनि यदि चाहिँ सबैजनाले चाहिँ अब अलि आफूलाई अगाडि राखेर हेर्ने चाहिँ प्रवृत्ति चाहिँ जारी रह्यो भने चाहिँ तपाईँको जति दिनपछि पनि हुँदैन। त्यही भएर एकदमै आशा प्रगति चाहिँ राम्रो भइरहेको छ र यो चाहिँ आज नै आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्छ।
उनीहरू मिल्ने भएपछि कंग्रेस र एमालेमा पनि मिलेर चुनावमा जाने चर्चा सुरु भएको छ। तर उनीहरू एक्ला एक्लै चुनाव लडे भने पुराना दलहरूलाई हाई सन्चो हुनेछ, किनकि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीले विगतमा एमाले र कंग्रेस दुवैसँग चुनावी गठबन्धन गरेको अनुभव छ। यसपटक पनि यो दलले दुई दलमध्ये एकसँग गठबन्धन गर्ने सम्भावना जीवितै छ। 8-10 लाख सक्रिय सदस्य भएको कंग्रेस, 6 लाख पार्टी सदस्य भएको एमाले र 16 दल जम्मा गरेर बनेको नेकपाको पनि 8 लाख पार्टी सदस्य छन्। तैपनि यी पुराना दलहरूलाई चुनौती दिने नयाँ दलहरूको योजना छ। रवि र बालेन मात्र मिल्न सके पनि पुराना दलहरूमाथि हाबी हुने विश्लेषकहरू बताउँछन्।
पुराना दलहरूले त्यसो होइन आफ्नो तपाईँको पार्टीका संरचनाहरू, पार्टीको नेतृत्वलाई नसच्याइकन अगाडि जाने हो भने त्यसमा चाहिँ जनताले एक प्रश्न गरे होइन, नयाँहरूले पनि विकल्प के खोजे भन्नेका ठाउँहरू छन्। तर ती दलहरूभित्र चाहिँ व्यापक छलफल भएर होइन उनीहरूले विकल्प दिनु पर्यो। त्यसो भएन भने त तपाईँको स्वाभाविक रूपमा होइन नयाँ दलको नयाँ नेतृत्व आउने, समाजमा पनि के त्यसरी विकल्प के खोज्ने कुरामा जाने कुरा त स्वाभाविक नै हो।
गत वर्षको समानुपातिक तर्फको मत हेर्दा पनि एमाले 28 लाख, कंग्रेसले 27 लाख र माओवादी, एकीकृत समाजवादी लगायतको मत जोड्दा 14 लाख हाराहारी हुन्छ। अर्थात् 70 लाखको आँकडालाई एकै पटक चुनौती दिन रवि बालेनलाई सकस छ, किनकि यो सङ्गठित मत हो। यता रासपाको सङ्गठित मत 11,30,000 हो। बालेन र कुलमानको देशव्यापी शक्ति परीक्षण हुन बाँकी छ। एउटा सत्य के हो भने तीन शीर्ष नेताका नाममा भइरहेका गतिविधिकै कारण जेनजी आन्दोलन भयो। उनीहरू आफै सच्चिएर नआउँदा उनीहरूमाथि चुनौती थप्ने वैकल्पिक शक्तिको माग देशभर भइरहेको हो। भलै रवि बालेनको गठजोडले त्यो भावना समेट्छ वा समेट्दैन, उनीहरू सबैका समर्थकहरूको संख्या बाक्लो भए पनि एउटै पार्टीमा आउँदा व्यक्तिको समर्थन नभई पार्टीको समर्थन हुने भएकाले सोचेभन्दा पृथक आँकडा आउँछ। अर्कोतर्फ उनीहरूको लोकप्रियता ब्यालेटमा बर्सिन्छ वा बर्सिँदैन भन्ने प्रश्न आफैमा बलियो छ। यो एकता सफल नै भए पनि त्यसपछि चुनौतीका रूपमा देखा पर्न सक्ने नेताहरूको व्यवस्थापन र त्यसैका कारण एकताका नाममा आउन सक्ने अर्को फुटले पनि अहिले नै गरिएको आकलन फेल खान सक्छ। तत्कालका लागि पुराना दल र त्यसको नेतृत्वप्रतिको सर्वत्र आक्रोश र रवि बालेनप्रतिको समर्थनको आँधीबेरी मात्र उनीहरू बलियो भएको आधार हुन्, नत्र कंग्रेस एमाले जस्ता सङ्गठित पार्टीहरूको भोट आश्चर्यचकित हुने गरी तान्न सहज छैन।
3 दिन यता बलियो वैकल्पिक शक्ति निर्माणका लागि गृह कार्य भइरहेको छ। पुस 14 गतेसम्म समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउनु पर्ने भएकाले एकता गर्ने वा नगर्ने भन्ने बारे टुङ्गो लगाइसक्नुपर्ने हुन्छ। तर सहमति नजिक पुगेको दाबी टुङ्गोमा अहिलेसम्म किन पुगिरहेको छैन? एक रिपोर्ट।
ललितपुरको ज्वागलमा विगत 3 दिनदेखि कांग्रेस, एमाले र माओवादीलाई टक्कर दिने शक्तिको गृह कार्य भइरहेको छ। त्यसको चर्चामा छन् बालेन शाह। जेनजी आन्दोलनपछि लुसिफर बनेका उनले अहिले देशको प्रधानमन्त्री बन्ने माइलेज पाइरहेका छन्। रवि लामिछाने बाध्यताले भए पनि त्यागको प्रतिमूर्ति बनेका छन्। नयाँ शक्तिका रूपमा 3 प्रमुख कित्ता देखिएका छन्, बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ। तर यी तीनै पात्रबीच छलफलको एकमात्र मुद्दा छ, प्रधानमन्त्री को बन्ने, कति प्रतिशत सांसद पाउने, केन्द्रीय समितिमा कसको भाग कति रहने। अर्थात् जेनजीको रगत, शहीद परिवारको आँसुको मूल्य थाहा पाएका हुन्थे र देश बनाउने हुटहुटीसँगै एक अर्काप्रतिको इमान्दारिता हुन्थ्यो भने पदको बार्गेनिङ भइरहेको हुन्थ्यो र यी तीनवटै पात्रमा इगो छ, कोही भन्दा कोही कम छैनौ भन्ने लाग्छ। एकले अर्कोलाई धोका दिन्छन् वा हिजो नेकपाको एकता झैं 3 पाइलटको जहाज दुर्घटना हुन्छ कि भन्नेसम्म एकअर्काको अविश्वासका कारण एकतामा ढिलाइ भइरहेको छ। सुरुमा रवि र बालेन बीच पार्टीमा के हैसियत भन्नेमा कुरा मिल्न सकेन। त्यसपछि बालेनले आफ्नै नयाँ पार्टीको प्रचार गरेर रविलाई चुनौती दिन खोजे।
रवि पनि प्रधानमन्त्री मान्न र बालेनलाई पार्टीमा दोस्रो वरीयता दिन तयार भएको दावी गरिन्छ। यता रवि पनि सहकारी मुद्दा पार लागोस् भन्नकै लागि बालेनलाई प्रधानमन्त्री मान्नसम्म तयार भएका हुन्। नत्र यी तीनवटै पात्रहरूको भाग शान्तिको छलफल हुँदैन थियो भने उनीहरू मिल्नुको खाका, देशले खोजिरहेको निकास। बालेन शाह प्रधानमन्त्री किन बन्नु पर्यो, बनेपछि के हुने, पार्टीको आर्थिक नीति के हो, राजनैतिक कार्यदिशा के हो, त्यसमा उनीहरू सबैका विचार मिल्छन् वा मिल्दैनन्, आजको मुख्य समस्या के हो, यदि भ्रष्टाचार नै हो भने ठगी आरोपीलाई बोकेर सुशासनको गफ दिन मिल्छ वा मिल्दैन, यदि मिल्छ भने ओली देउबा प्रचण्ड भन्दा फरक रवि, बालेन र कुलमान कसरी भए भन्ने प्रश्न कायम छ।
अब यस्तो छ, यो अब सबै जति पनि चाहिँ घटकहरू, जति पनि दलहरू, जति पनि चाहिँ समूहहरू हुनुहुन्छ, सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनेटमा चाहिँ सहमति हुन्छ। अनि यदि चाहिँ सबैजनाले चाहिँ अब अलि आफूलाई अगाडि राखेर हेर्ने चाहिँ प्रवृत्ति चाहिँ जारी रह्यो भने चाहिँ तपाईँको जति दिन बसे पनि हुँदैन। त्यही भएर एकदमै आशा प्रगति चाहिँ राम्रो भइरहेको छ र यो चाहिँ आज नै आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्छ।
यता बालेनसँगको भेटमा कुलमानले अर्को ट्रिक लगाएका छन्। सुरुमा आफू राजनीतिमा नहोमिने भन्दै कुलमानलाई नै प्रधानमन्त्रीको ललिपप देखाएका बालेनलाई कुलमानले त्यही बाचा सम्झाउँदा अप्ठ्यारो परेको छ। स्रोतका अनुसार कुलमानले आफूलाई सांसद संख्यासँग मतलब नभए पनि प्रधानमन्त्री बने चाहिने अड्डी कसेका थिए। त्यो योजना सफल नभएपछि उनले लगत्तै पार्टीको बैठकबाट रविलाई सभापति र बालेनलाई प्रधानमन्त्री बनाउन अस्वीकार गर्ने निर्णय गराएका छन्। यो सँगै उनीहरूबीच एकता हुनै नसक्ने संकेत देखाउने केही घटनाक्रमहरू हेरौँ। पहिलो, उनीहरूले वार्ताकै बीचमा संशय बढाउने गरी आफ्ना कार्यालय सजाइरहेका छन्। अझ बढी आफ्नै कार्यालय बनाइएको प्रचार गरिएको छ। ब्रान्ड आफ्नै दल र तिनको चुनाव चिन्हको भइरहेको छ। यदि वार्ता सकारात्मक बाटोमा गएको हुन्थ्यो र कसैले कसैलाई घुर्की नदिएको हुन्थ्यो भने एकीकृत पार्टीको तयारी सुरु भइसक्नुपर्ने होइन र? रासोपाले यही बीचमा समानुपातिक उम्मेद्वारहरूको आन्तरिक प्रतिस्पर्धा गराएको छ। यसलाई पनि उनीहरूबीच एकताको सम्भावना कम भएको संकेतका रूपमा हेरिएको छ, किनकि एकता भएको खण्डमा अहिले रासोपाले छानेका नेताहरू बाइपास हुनुपर्ने अवस्था आउँदा नेता व्यवस्थापनमा समस्या आउँछ। अर्को महत्त्वपूर्ण संकेत कुलमान घिसिङले गरेका छन्। वार्ताका लागि जोडतोड तयारी भइरहेका बेला कुलमानले भने अस्तित्वको प्रश्न उठाएका छन्। रासोपातर्फ अङ्कित गर्दै उनले संगठन भएका दलले आफूहरूलाई हेप्न खोजेको आशय व्यक्त गरेका छन्।
वैकल्पिक कार्यक्रम के हो त उहाँहरूको? किन जनताले उहाँलाई भोट हाल्ने भन्ने कुराको उत्तर दिनुपर्छ कि त्यो किन भोट हाल्ने भन्ने कुरा चाहिँ हाम्रो व्यापार घाटा छ, तपाईँको शिक्षा शैक्षिक गुणस्तर कमजोर छ, स्वास्थ्य सेवाहरू कमजोर छन्, सार्वजनिक सेवा एकदमै ऊ छ, भ्रष्टाचारमा देश एकदमै तपाईँको कलङ्कित छ, त्यसपछि अरू सार्वजनिक सेवाहरू ऊ छन्, निजी क्षेत्र चाहिँ एकदम त्रसित छ, नेपाल पुलिसको मनोबल घटेको छ। यो सबै अवस्थामा उहाँको मार्गचित्र के हो त, के गरी बाउन्स ब्याक गर्ने हो त भन्ने कुरा चाहिँ उहाँले भन्न पर्यो कि जनतालाई।
अर्को समस्या भएको छ नेता व्यवस्थापन। तीनवटै पार्टीमा नेताहरू प्रवेश गर्दा निर्वाचन क्षेत्र तोकेर प्रवेश गराइएको छ। पार्टी एकता भएको खण्डमा उनीहरूलाई कसरी मनाउने भन्ने चिन्ता थपिएको छ। त्योभन्दा पनि बढी रवि बालेनसँग मिल्दा विध्वंसको मतियार बन्नुपर्ने देखिएको छ। उता बालेन रवितर्फ आउँदा सहकारी ठगीको मतियार बन्नुपर्ने भएकाले एकअर्कालाई प्रतिष्ठाको विषय पनि छ। धेरै नेताहरू रविको ठगी र बालेनको विध्वंस देखेरै कुलमानलाई विकल्प मानेर उज्यालो नेपालमा गएका छन्। उनीहरू अहिले ठूलो नैतिक बिलखबन्दमा फँसेका छन्।
उहाँहरूसँग संरचना होला, सबै चिज होला, तर हामीसँग जनताको विश्वास छ, त्यही हो सबभन्दा ठुलो कुरा। जनताको विश्वास भएपछि सबै कुरा अगाडि बढ्छ। आम पब्लिकको विश्वास छ, आम पब्लिकको विश्वासले परिवर्तन गर्छ। त्यसमा हामी ढुक्क भएर निर्धक्कका साथ लाग्नुहोला।
त्योभन्दा पनि बढी रविले भन्दैमा बालेन प्रधानमन्त्री बनिहाल्दैनन्। चुनाव जित्नुपर्छ। एकता नभई गठबन्धन मात्र भएको अवस्थामा बालेनको पार्टीले रासोपाभन्दा कम सिट ल्याए बालेनको प्रधानमन्त्री सपनामा नैतिक बन्देज लाग्न सक्छ। अर्थात् सम्झौताले मात्र बालेनको प्रधानमन्त्री पद सुनिश्चित गर्ने होइन। पार्टी एकता भएको अवस्थामा दोस्रो वरीयता र मन्त्रीको लाइनमा रहेका डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्लेदेखि रवि जेलमा हुँदा पार्टी जोगाउन भूमिका खेलेका नेता र उनी जेलमा हुँदा निर्दोष साबित गर्न भगीरथ प्रयास गरेका दीपक बोहरा, प्रमोद नेउपाने लगायतका नेताहरू बाध्यताले पनि अवसरबाट वञ्चित हुन सक्ने सम्भावनाको लेखाजोखा भइरहेको छ। यिनै कारण उनीहरूको एकताको प्रयास चुनावी गठबन्धनमा मात्र सीमित हुने संकेत देखिएको छ।
उज्यालो नेपाल पार्टीले सबैको सह अस्तित्व स्थापित हुने गरी एकताको पक्षमा रहेको जनाएको छ। आज दिउँसो बसेको बैठकबाट पार्टीले आवश्यक सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनैतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको हो। पार्टी बैठकले एकताको संवाद गर्नका लागि पार्टीका अध्यक्षलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय पनि गरेको छ। यसैबीच ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री समेत रहनुभएका पार्टीका संरक्षक कुलमान घिसिङले कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने बताउनु भएको छ। घिसिङले नयाँ शक्तिहरूले सबैको अस्तित्व स्वीकार गर्दै सम्मानका साथ एकताबद्ध हुनुपर्ने आवश्यकता औल्याउनु भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत वैकल्पिक शक्तिहरू एकजुट हुने विषयले चर्चा पाइरहेका बेला आज दिउँसो मेयर बालेनसँग हुने भनिएको छलफल समेत स्थगित भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक निर्वाचन मार्फत समानुपातिक उम्मेद्वार छान्दैछ। पार्टीले गरेको सिफारिस तर केन्द्रीय नेतृत्वको तजबिजीमा उम्मेद्वार छान्ने अरू दलहरूको प्रवृत्तिभन्दा ठिक विपरीत आन्तरिक लोकतन्त्रको उन्नत अभ्यास रासोपाले गरिरहेको छ। तर पारदर्शिता र गुटगत प्रभावका प्रश्न भने कायम छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वार छनौटका लागि प्रारम्भिक निर्वाचन प्रक्रिया सञ्चालन गरिरहेको छ। पार्टीले यसका लागि विभिन्न चरण पार गरेको रासोपाले आकांक्षीहरूलाई जिल्ला, निर्वाचन क्षेत्र, पालिका र वडा तहका नेता कार्यकर्तासँग समूह समूहमा विभाजन गरी घर दैलो कार्यक्रममा पठाएको थियो। घर दैलो पछि आकांक्षीहरूले ब्लुप्रिन्ट र शून्य समय प्रस्तुति दिएका थिए। खस आर्य, आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी र थारू गरी 6 क्लस्टरमा बाँडिएका उम्मेद्वारहरूलाई छुट्टा छुट्टै मूल्याङ्कन समितिले मूल्याङ्कन गरेको थियो। ब्लुप्रिन्ट प्रस्तुतिमा उम्मेद्वारका लागि प्रत्याशीले सांसदका रूपमा उठाउने एजेन्डा, नीति निर्माणमा खेल्ने भूमिका र संसदीय कार्य दक्षतामाथि केन्द्रित प्रस्तुति समेत दिएका थिए। यी सबै चरण पार गरेपछि आकांक्षीहरूबाट बहुआयामिक प्रश्नावली सहितको गुगल फारम भराइएको छ। उक्त प्रक्रिया पूरा गरेका उम्मेद्वारका लागि रासोपाले शनिबार बिहान 7 बजेदेखि आइतबार साँझ 7 बजेसम्म प्रारम्भिक मतदानको समय तोकेको छ।
नमस्कार, म काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, राष्ट्रिय स्वतन्त्र पार्टीको आज सँगै समानुपातिक उम्मेद्वारहरूलाई मतदान, गोप्य मतदान गर्ने दिन भएकोले म पनि आफ्नो मतदान गर्दैछु। यी मैले थारू क्लस्टरबाट छानिसकेँ भने अब मैले खस आर्यमा गएँ। खस आर्यबाट आफूलाई चाहिने उम्मेद्वार दिएको सङ्ख्या अनुसार मतदान गर्नुपर्नेछ। त्यसपछि मुस्लिम, दलित, आदिवासी, जनजाति हुँदै मधेसीमा गएर टुङ्गिनेछ।
पार्टीले यो अभ्यासलाई नेपाली राजनैतिक दलहरूको आन्तरिक राजनीतिमा ग्राउन्ड ब्रेकिङ कदमका रूपमा व्याख्या गरेको छ। निर्णय प्रक्रिया पारदर्शी, सहभागीमूलक र लोकतान्त्रिक बनाउने उद्देश्य रहेको दावी गरिए पनि प्रक्रियाको पारदर्शितामाथि भने गम्भीर प्रश्न उठ्न थालेका छन्। आम पार्टी सदस्य र मतदातालाई प्रारम्भिक निर्वाचनको प्रक्रियाबारे पर्याप्त जानकारी नदिएको गुनासो देखिन थालेको छ। कतिपय स्थानमा सीमित समूह र नजिकका टिमबीच मात्र मतदान भइरहेको आरोप पनि उठेको छ। रासोपाले आफूलाई पुराना दलहरूको विकल्पका रूपमा प्रस्तुत गरिरहँदा ती पुराना दलहरूको आसेपासे र गुटगत चरित्र अहिले रासोपाभित्र देखिन थालेको आलोचना भइरहेको छ। विशेष गरी समानुपातिक उम्मेद्वारका रूपमा देखिएका अधिकांश आकांक्षीहरू पार्टी सभापति रवि लामिछानेको जय जयकार गर्ने र कोर टिमसँग निकट व्यक्तिहरू मात्रै छन्। यिनै उम्मेद्वार छनौट भएर संसद पुगेमा प्रारम्भिक निर्वाचन प्रक्रियामाथि गम्भीर प्रश्न उठ्ने सम्भावना पनि औल्याइँदैछ। उम्मेद्वार छान्ने मतदानका लागि 36 घण्टा समय दिएको रासोपाले 400 भन्दा बढी आकांक्षीहरूमध्येबाट 110 जना छनौट गरेर निर्वाचन आयोगमा बुझाउने तयारी छ। यो निर्वाचनमा रासोपाका करिब 3 लाख पार्टी सदस्य मोबाइल एप मार्फत सहभागी हुनेछन्। पार्टीका 3 जना पदाधिकारी सहित एक दर्जनको हाराहारीमा केन्द्रीय सदस्य पनि समानुपातिक उम्मेद्वार छन्।
स्थापनाकालदेखि पार्टीको क्याम्पेन लिड गरेका कारणले पनि समानुपातिक निर्वाचन प्रणालीतर्फ आफूलाई उम्मेद्वारका रूपमा उभ्याउँदै गर्दा मलाई लागेको थियो म आफ्नो लागि गजबको एउटा क्याम्पेन प्लान गर्छु।
तर पार्टीको कामले यति धेरै थिच्यो कि मैले आफ्नै लागि पनि एउटा क्याम्पेन अथवा भिडियोहरू केही पनि बनाउन पाइनँ।
प्रारम्भिक निर्वाचन चलिरहेकै समयमा रासोपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ बीच एकताको प्रयास भइरहेको छ। एकता भएमा प्रारम्भिक खाका अनुसार रासोपाको 40%, बालेन र कुलमान समूहको 25-25% र जेनजीका लागि 10% हिस्सा रहने प्रस्ताव तयार गरिएको बताइन्छ। यो सम्भावित एकताले हाल समानुपातिक उम्मेद्वार बनेका रासोपाका नेताहरूको भविष्य अनिश्चित बन्ने चिन्ता बढाएको छ। विशेष गरी रवि लामिछानेको कोर टिम बाहेक अन्य उम्मेद्वार बिचल्लीमा पर्ने अनुमान गरिँदैछ। रासोपाले अभ्यासका रूपमा अघि सारेको प्रारम्भिक निर्वाचन प्रक्रिया साँच्चैकै नयाँ राजनैतिक संस्कार बन्छ कि पुरानै शैलीको पुनरावृत्ति हुन्छ भन्ने प्रश्नको उत्तर भने अन्तिम नतिजाले नै दिने देखिन्छ।
हामीले समानुपातिक जुन उद्देश्य र मर्मको लागि ल्याएका थियौँ त्यो अनुसार प्रयोग गरेका छैनौँ। हिजो पिछडिएका जनजाति वर्ग भाषा जाति धर्म पछाडि पिछडा वर्गलाई अगाडि बढाउनलाई तिनीहरू ल्याउँ भन्न खोजेको थियो नि। यहाँ त के भयो, आफ्नो भान्जा, आफ्नो श्रीमती, आफ्नो मामा ल्याउने चलन भयो नि। हुँदा हुँदा पैसा दिएर कसले पैसा दिन्छ, पैसा सिट किन्ने भएको भयो, त्यो दुरुपयोग भएको हो। अब एकैचोटिमा सदुपयोग हुन सक्दैन। तपाईँले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नगरेको अझै राम्रो हुन्थ्यो।
रासोपाले समानुपातिक उम्मेद्वार छनौटका लागि सुरु गरेको प्रारम्भिक निर्वाचन प्रक्रियाले नेपाली राजनैतिक दलहरूमा आन्तरिक लोकतन्त्रको नयाँ अभ्यासको सम्भावना देखाएको छ। तर यही प्रक्रियामा पारदर्शिता, समावेशी सहभागिता र गुटगत प्रभावले उठेका प्रश्नलाई व्यवस्था गर्न सकिँदैन। आम सदस्यसम्म पर्याप्त जानकारी नपुगेको, सीमित घेराभित्र मतदान केन्द्रित भएको र नेतृत्व नजिकका आकांक्षीहरूलाई प्राथमिकता दिएको आशंकाले प्रारम्भिक निर्वाचनको विश्वसनीयतामाथि प्रश्न खडा गरेको छ। यति मात्र होइन, आकांक्षी बन्नकै लागि पार्टीले शुल्क तोकिदियो, विपन्नका लागि विपन्नताको कागज पेश गर्न भनिए पनि झन्झटिलो प्रक्रियाका कारण समानुपातिक प्रणालीको उद्देश्य अनुसारका तल्लो तहका जनता सहभागी हुन सक्दैनन्। त्यसकारण आवरणमा नयाँ र परिष्कृत जस्ता कदम देखिए पनि यथार्थ पटक पटक छताछुल्ल हुँदै आएको छ। गत भदौमा रूपन्देही 3 का लागि उपनिर्वाचनका उम्मेद्वार छान्दा यसरी नै अनलाइन भोटिङ गरिएको थियो, तर बीचैमा सिस्टम बिगारेर योजनाबद्ध रूपमा नै उनलाई अघि सारिएको भन्दै आलोचना भएको थियो। पार्टीमा रहेको पदाधिकारी र यसअघि चुनाव हारेका केही नेतालाई समानुपातिक सूचीमा व्यवस्थापन गर्न यसपटक पनि त्यस्तै बदमासी हुन सक्ने चिन्तालाई नकार्न सकिँदैन। स्वच्छ र निष्पक्षतापूर्वक गरिएका कदम अरू लोकतान्त्रिक दलले पनि अनुसरण गर्नुपर्दछ।
मतदान सूची प्रकाशित गरेको छ। आज आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गरेको हो। आयोगका अनुसार प्रकाशित अन्तिम मतदाता नामावलीमा 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 गरी 1,89,36,089 मतदाता समावेश भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनका लागि मतदाता नामावली ऐन 2073 को दफा 20 बमोजिम मतदाता नामावली प्रकाशित गरिएको आयोगले जनाएको छ। आयोगले मतदाता नामावली ऐन 2073 तथा मतदाता नामावली अद्यावधिक कार्यविधि 2081 मा भएको व्यवस्था बमोजिम प्रक्रिया पूरा गरी 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने नागरिकहरूको विवरणलाई अद्यावधि गरी अन्तिम मतदाता नामावली प्रकाशित गरिएको जनाएको छ। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। बैठक भोलि आइतबार बिहान 11 बजेका लागि बोलाइएको एक पदाधिकारीले जानकारी दिए। 11औं महाधिवेशनपछि नयाँ नेतृत्व चयन गरेको एमालेमा त्यसपछि बस्न लागेको यो पहिलो बैठक हो। बैठकमा देशभरबाट प्राप्त भएका समानुपातिक तर्फका उम्मेद्वारहरूको बारेमा छलफल हुने बताइएको छ। एमाले समानुपातिकको बन्द सूचीका लागि उम्मेद्वारहरूको नाम सङ्कलन गरिरहेको छ। नेपाली कंग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने भएको छ। केही दिनदेखि जारी कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। शनिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि सदस्यहरूले तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यावहारिक कार्यतालिका बनाउनु पर्नेमा जोड दिएका थिए। बैठकपछि कंग्रेस नेता मिन विश्वकर्माले यसअघि कार्यतालिका अनुसार काम हुन नसकेकाले तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागि जानकारी दिए। तर साझा कार्यतालिकाबारे टुङ्गोमा पुग्न नसकेको उनको भनाइ छ।
पुस 8 गतेभित्र क्रियाशील सदस्यताको विषय टुङ्गिन नसकेको अवस्थामा अरू कार्यतालिका प्रभावित हुने भएकाले अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको उनले बताए। वडादेखि केन्द्रीय तहसम्म नीति र नेतृत्व रूपान्तरण गरेर अघि बढ्नुपर्नेमा अधिकांश सदस्यहरूको जोड रहेको जिकिर समेत थियो।
अब बाँकी समाचार। ऊर्जा मन्त्री समेत रहनुभएका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले पार्टी एकताबारे जनताको पनि चाहना हुनुपर्ने बताउनु भएको छ। उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले आफूले भनेर मात्र एकता नहुने उल्लेख गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र घिसिङबीच चुनावी एकताका लागि प्रयास भए पनि अन्ततः स्थगित भएको छ। रासपातिर संकेत गर्दै कुलमानले आफूहरूसँग पार्टीगत संरचना नभए पनि जनताको विश्वास भएको उल्लेख गर्नुभएको थियो। सबैको अस्तित्वलाई बुझेर गरिएको एकता मात्रै लामो समय जाने घिसिङको भनाइ छ। एउटै पार्टी सम्भव नभए सरकारमा मिलेर जानुपर्ने घिसिङको भनाइ छ। त्यस्तै अन्तरिम सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहनुभएका घिसिङले सानो घर, एउटा सवारी साधन र शिक्षा स्वास्थ्यको सहज पहुँच नै युवाहरूको स्वदेशमै राख्न सकिने फरक प्रसङ्ग राख्दै बताउनु भएको थियो।
यहाँको कुनै पनि जब क्रिएसन नहुने, त्यो अपर्च्युनिटी, त्यो जुन होप, त्यो आशालाई पुरा गर्न नसक्ने अवस्थामा हामीले जतिसुकै भने पनि त्यो सम्भावना रहँदैन। यसको लागि सरकारले आगामी दिनमा युवाहरूको सपना भनेको नेपालमा रहनको लागि एउटा घर हुनुपर्छ, एउटा साधारण ट्रान्सपोर्टेसन भेहिकल हुनुपर्छ र शिक्षा स्वास्थ्यमा सहज रूपले शिक्षा स्वास्थ्य दिन सक्ने वातावरण बन्दाखेरि युवाहरू नेपालमा बस्नेछ। त्यो नै अहिलेको एउटा सुरुवातको इकोनोमिक ट्रान्सफर्मेसनको प्रस्थान बिन्दु हुनेछ।
मन्त्री घिसिङले सरकारले न्यूनतम महत्त्वका एउटा सानो घर, एउटा सवारी साधन र शिक्षा स्वास्थ्यको सहज पहुँच पुर्याउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले निर्वाचन अघि नै राजा, राजनीतिक दल र नवयुवा पुस्ता लगायत सरोकारवालाहरूसँग सबैले नयाँ समझदारी गर्न आग्रह गर्नुभएको छ। झापाको बिर्ता मोडमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको व्यवस्थाले देशमाथि जान नसक्ने जिकिर गर्नुभयो। उहाँले देश जोगाउने हो भने राजा, राजनीतिक दल र जेनजी सहितको नयाँ समझदारी गर्नुपर्ने बताउनुभयो। अहिलेकै व्यवस्थाबाट हुने निर्वाचनले भविष्यमा झनै ठूलो द्वन्द्व निम्त्याउने उहाँको भनाइ छ। अहिले देश गम्भीर दुर्घटनाको डिलमा रहेको समेत उहाँले बताउनुभयो।
यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता अथवा यही संविधान र यही संवैधानिक व्यवस्थाबाट यो देशलाई दुर्घटनामा जानबाट रोक्न सकिन्छ। यही संविधान, यही व्यवस्था अन्तर्गत हुने चुनावबाट भविष्यमा योभन्दा पनि भदौ 23-24 गतेको भन्दा पनि ठुलो द्वन्द्व हुन सक्ने सम्भावनाबाट रोक्न सकिन्छ।
नेपाली मन र नेपालीपन जीवित छ भने अहिलेकै प्रणालीबाट देश अघि बढ्न नसक्ने दोहोर्याउनु भयो। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनपछि पहिलो पटक शीर्ष नेता बालुवाटार बैठकमा प्रधानमन्त्रीले सुरक्षाको सुनिश्चितता गरेपछि चुनावमा जान सबै तयार, समानुपातिक सूची टुङ्ग्याउन दलहरूलाई चेतावनी।
प्रधानमन्त्री नपाउने भएपछि उज्यालो नेपाल पार्टी एकता प्रक्रियाबाटै बाहिरियो। बालेन शाहले 50% भाग खोजेपछि रासोपामा अलमल, नेताहरूको अन्तिम कसरत जारी।
जनमत बिर्सिएर स्थानीय सरकारका प्रमुखहरू संसदीय राजनीतिमा राजनैतिक कार्यक्रममा हिँड्दा पालिकाका सेवा प्रभावित, पदको पछि नदौडिन मेयर हमालको आह्वान।
थाइल्यान्ड र कम्बोडिया बीच एक महिनापछि फेरि युद्धविराम, दुवै देशका सेना भने सीमामै रहने। रुसको आक्रमण रोक्न अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी समकक्षबीच भोलि वार्ता।
र एनबिए भलिबल च्याम्पियनसिपको महिलातर्फ न्यू डायमन्ड र एपीएफले खाता खोले। रुकुम पश्चिम ट्रेकिङ ट्रेनिङ सेन्टर र आर्मीको विजय सुरुवात। कोशी र मधेस प्रदेश स्तब्ध। हौस्, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितका निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।